सबैलाई नमस्कार। मेरो नाम कृष्ण विष्ट काजी। म हाल मलेसियादेखि सानो एउटा अथित प्रस्तुत गर्न गइरहेको छु। अथितमा जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। बाँकी अथितबाट अथित र परदेशीको पीडा प्रस्तुत गर्न गइरहेको छु। बाँकी सबैजनाले पुरा भिडियो हेरेर सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। प्रिय बा आमा, श्रीमती, छोरी अनि छिमेकी सबैलाई सम्झेको छु बिरानो मुलुकबाट। आज मैले एउटा सानो परदेशीको कहानी वाचन गर्न गइरहेको छु। जब जब त्यो घरको आँगनीमा ती व्यथा अनि यथावस्थ समस्याहरू आइपर्दा बा सकेनौ त अब, बा सकेनौ त अब म पनि परदेश छिर्नु पर्ने बेला भयो। बाँकी यही नै रह्यो, परदेशी झोला भिर्नु पर्ने नै भयो है बा। बाँकी आफूले पनि केही सोच्न सकिएन। देशको अवस्था पनि यथावस्था नै रह्यो। बहुत बहुत गम्भीर नै देखियो। अब झोला परदेशी झोला भिर्ने बेला नै भयो भनी त्यो कर्णाली पारीबाट परदेश छिर्ने आशमै राजधानी पुगियो। राजधानीमा पनि यता यस्तै, यता जाँदा उता नपुग्ने, उता जाँदा यता नै नपुग्ने समस्याले उल्झेको रहेछ। नहुने भो बा, यसै गरी पीडा अनि समस्याले पिरोल्दै गयो यहाँ पनि। आखिर राजधानीमा पनि राजधानीले पनि चिनेन बा। मन दुखाएरै हो म मेरो देश छोडी परदेश छिरेको। आखिर सोचे जस्तो केही हुँदो रहेनछ आमा बा। सबैको देखासेखी गर्दै चित्त बुझाएको छु बा आमा, सङ्घर्ष गर्दैछु बा। सुख अनि खुसी छैन, बेहसुर अनि बेपिना दुःख गर्दैछु बा बिरानो मुलुकमा। शब्दले नै भनौँला कुनै दिन, दुःख गर्दा गर्दै आफ्नो त्यो मलिन अनुहारमा अलिकति कहीँ खुसी भेट्यौ भने बा आमा। यहाँ आवास नि छैन, बास नि छैन बा, खानालाई घाँस पनि धौधौ छ। साह्रै दुःख अनि पीडा भइरहेको छ। आउँदा परदेशमा पनि सकिएन ती सकिएका ती मेरा सपनाहरू अब सम्झिन्न होला नि फेरि। यति दुःख गर्दा गर्दै परदेशबाट बाँचेछु भने फेरि पनि ती सपनाहरू सम्झिने कोसिस गर्नेछु बा। एकान्त कोठामा बसी अनेक नाना थरी कुराहरू खोल्दै बसिरहेको छु। कहिले रुँदै अनि कहिले रमाउँदै दिनहरू बिताइरहेको छु बा। न यहाँ कराउँदा कसैले सुन्छ बा, न हराउँदा नै कसैले नै खोज्छ। आमा बा, साह्रै दुःख अनि पीडादायक छ। छोराको परदेश भावीले पनि छैटौँ दिनमा यसै लेखेको रहेछ। भन्छन् लेखेको लेखे कहिले पनि मेट्न सक्दैन। अब प्यारीलाई, प्रिय प्यारी अनि छोरी धेरै धेरै सम्झना अनि गाउँघर अनि छिमेकमा कुरा काट्ने नकाट्ने सबैलाई सम्झेको छु है भनिदिनु। बेखबर अनि बेसुर हुँदै परदेशमा दुःख गर्दैछु प्यारी। यहाँ कामले कहिले कसो सम्झिन नपाए पनि सन्चै छ भनी सम्झिनु है मलाई। सुख दुःख गर्दा गर्दै अनि सुखको घरबार खोज्दैछु प्यारी बिरानो मुलुकबाट। भोलि के हुने हो डर लाग्छ प्यारी। एक रात पनि बहुत लामो सफर लाग्छ प्यारे, तिम्रो अनि छोरीको खुसी खोज्नकै लागि। नङ्ग्रा त खियाउनै पऱ्यो नि प्यारे। तिमी बिना यो बिरानो मुलुकमा, तिमी बिना यो बिरानो मुलुकको सानोमा काम गर्ने कसलाई पो रहर लाग्छ र। सोच्दै अनि आत्तिँदैछु भौतारिँदै यो मन मेरो पनि मन दुख्छ प्यारे।
आफ्नो उता हालत खराब बनिरहेको छ। आफैले आफैलाई सोच्दै धिक्कार लाग्छ प्यारे। आफ्नो झोपडी अनि छेउमै महल बनिसक्दा पनि बहुत धिक्कार लाग्छ प्यारे मलाई। साथीले भन्छ विदेश गए हुने खाने भइसकिस् रे आजभोलि। यता मेरो हालत के छ? आफैले आफैलाई हेर्दा लाज लाग्छ प्यारे, सोचे जस्तो नहुँदो रहेछ प्यारे। जिन्दगी जसो तसो यो बिरानो मुलुकमा दुःख गर्दै मेरा ती सुन्दर सपनाहरूलाई कल्पनामै सजाउन, कल्पनामै भए पनि सजाउन कोसिस गर्दैछु प्यारे। अनि सोचे झैँ जिन्दगी नहोला त प्यारे, उहीँ हो नि उस्तै समाजलाई जस्तो छ त्यस्तै देखाउन सक्छु होला नि प्यारे। समाजले त सोच्छ होला नि, कमाएकै छ, रमाएकै छ अनि खाएकै छ भने। प्यारे, सम्हाल्नु है आफूलाई, समाजले भने जस्तो हुँदैन प्यारे परदेशमा। आफैले आफैलाई सम्हाल्नु है प्यारे। यहाँ पीडा अनि तनाव भोग्नेलाई थाहा हुन्छ प्यारे, परदेशमा दुःख कस्तो हुन्छ भनेर। यहाँ शरीरले आराम खोजिरहेको छ प्यारे। यहाँ पैसाको लाभमा काम गर्ने मन लाग्छ प्यारे। के गरौँ खै, कसो गरौँ? काम नगरेपछि खाना मिल्दैन प्यारे। काम नगरौँ, कसरी नगरौँ? गरौँ त जिन्दगी पीडामा छ। निन्द्रा पनि लाग्दैन प्यारे आजभोलि, खै किन हौ किन? आखिर तिम्रो याद पनि बहुत आउँछ, छोरीको याद पनि बहुत आउँछ। सकिन्न म भन्दै भन्दिनँ प्यारे, यदि सकिएछ भने सपना त पुरा हुँदैन होला। कल्पनामै भए पनि छोरी अनि प्यारेलाई रमाउने कोसिस गर्नेछु। सानो खुसी अनि परिवार बनाउने कोसिस गर्नेछु प्यारे। एकान्त एकान्त आवास छ प्यारे। छैन यहाँ मेरो कोही पनि, न काका भेटिन्छन्, न काकी भेटिए, न दिदी भेटिन्छन्, कोही पनि भेटिँदैन प्यारे यहाँ। उता हेर्दा कसैले चिन्दैन, खै कसरी बोलाउँ म उसलाई, न भाषा नै आउँछ मलाई। बहुत कठिन छ प्यारे परदेशमा। सम्झेको छु है, सम्झनै स्वरूप धेरै सम्झेको छु प्यारे। सुन्दैछु समाचार पनि मैले, सुन्दैछु समाचार पनि विभिन्न व्यथा जस्तै छन् आजभोलि। जब तबसम्म मोबाइलमा समाचार हेऱ्यो, तब परदेशकै मान्छे यतै अस्ताएको सुन्छु। यति दुःख गर्दा गर्दै प्यारे म यतै अस्ताएँ भने नरुनु, नकराउनु, नआत्तिनु, नभौतारिनु प्यारे। अब सबै तिमीलाई नै, सबैलाई सम्हाल्ने तिमीलाई नै, तिम्रै हातमा हुन्छ प्यारे। सम्हाल्नु है घर परिवार अनि बाबा आमा अनि छोरीलाई पनि। सकिएछ भने अर्को जुनीमा सँगै सात जुनीसम्म काट्ने बाचा गर्दै मेरो अतीत पनि यही टुङ्ग्याउँछु है प्यारे। सम्झना मनभरि छ है, पिरोल्दैछु मनलाई, जसो तसो मनलाई सम्झाउने कोसिस गर्नेछु है प्यारे। धन्यवाद।